पनि चाहिँ कसैलाई गर्ने गरेका होलान्। बालेनले चाहिँ ज्योतिष मान्ने गरे परिवार हो, मलाई थाहा छ हैन। उनकै आमाले चाहिँ मलाई चाहिँ महानगरमा गएर पुरै मैले वास्तुको सेटिङ गरेर आएकी हुँ भनेर भनेकी छन् मसँग हैन। अनि त्यसपछि त्यस्तो मान्छेले त अलिकति ख्याल त गर्नुपर्छ।
भनेको त्यो समय ठिक थिएन।
हेर्नुहोस् है, ठ्याक्कै विदेशी हस्तक्षेप पर्ने समय छ।
ए बालेन र रविको सम्झौता।
मैले कसरी भन्न सक्छु त? अनि त्यसपछि त्यस्तो भएपछि राम्रो भनेर राम्रो पार्न सकिन्थ्यो नि त। राम्रो उनीहरूले केही मेहनत गर्दैछन् भनेदेखि, केही सम्झौता गर्दैछन्, केही कुरा राम्रो कुराको थालनी गर्दैछन् भनेदेखि त कुण्डलीले त देखाउँछ, कुण्डलीले देख्नै पर्यो नि त त्यहाँबाट।
हो
अनि पो हामीले बल्ल चाहिँ मजाले हो यो राम्रो छ भनेर भन्न सक्छौँ त। फेरि हामीले नराम्रो मात्रै भन्दैनौँ नि, राम्रो पनि भन्छौँ नि।
हो
मैले भने त प्रचण्डलाई चाहिँ पार्टीको नाम फापे होइन भनेपछि उसलाई राम्रै भयो त त्यसपछि मानेपछि होइन।
हो
बेला बेला मैले केपी ओलीको राम्रो कुराहरू गरेको छु होइन, केपी ओलीको राम्रो कुरा, अनि राम्रोलाई चाहिँ उनीहरूले चाहिँ एक्सेप्ट गर्ने, अनि नराम्रो आएको छ भने त्यसलाई बुद्धि पुर्याउनु पर्दैन, अलिकति ख्याल गर्नु पर्दैन है। त्यही भएर त जाकिनी गरेका छन् बेला बेला खाडलमा। तपाईँको चाहिँ राम्रोलाई चाहिँ राम्रो भनिसकेपछि ए फेरि अब गर्न खोजेको काम राम्रो परेको छैन भनेर चाहिँ ख्याल गर्नुपर्छ। ग्रहको त्यो खालको चाहिँ अलिकति विषम स्थिति देखिराखिएको छ। मैले उदाहरण दिएँ नि, ज्योतिषले भनेका कुराहरूलाई चाहिँ 100 टाइम्स मल्टिपल गरेर बुझ्नुपर्छ अरे के। हेर्नुहोस् है, मैले भदौको नि उदाहरण दिएँ, त्यस्तै त्यस्तै खालको अहिले पनि योग बन्दैछ भनेर भनिराखेको छु नि होइन।
हो
सधैँभरि चाहिँ त्यही कुरा दोहोरिँदैन नि त। अनि यस्तो ग्रहको पालामा यिनीहरूले सम्झौता गरेको सम्झौता हामीले चिरस्थायी हुन्छ भनेर कसरी आश गर्ने?
भनेको यो सम्झौता
सरासर नेपाली जनतामाथि, जनताको विश्वासमाथि यो लाखौँ युवा युवतीहरूले जुन प्रकारले चाहिँ यी नेताहरूलाई चाहिँ विश्वास गर्न खोजेका छन् नि, यिनीहरूप्रतिको झुकाव देखाइरहेका छन्, ती लाखौँ युवा युवतीमाथिको चाहिँ विश्वासघात हो कि होइन?
भनेको यो सम्झौता नै टुट्छ भन्न खोज्नु भएको हो कि कुनै विदेशी हस्तक्षेप भएर सम्झौता नै टुट्छ?
भन्न खोजेको त्यही, भन्न खोजेको त्यही, भन्न खोजेको त्यही। म छैन, मैले केही त्यो ढुक्क भएर चाहिँ क्या बात भन्ने स्थिति देख्दिनँ क्या मैले।
भनेपछि बालेन र रविको सम्बन्ध लामो जाँदैन,
अहिले नेपालीहरूले चाहिँ क्या बात भन्न पर्दैन, यिनीहरूको इन्स्टन्टबाजीलाई क्या बात मान्नै पर्दैन।
लामो जाँदैन। फेरि एक दिनपछि कुलमान घिसिङ नि मिसिन आए कुलमान घिसिङ।
हेर्नु होला, हेर्नु होला, तपाईँको ए बाबा साँच्चै नै त्यस्तो खालको विशेष चिन्तन भएको चाहिँ राजनीतिक गठबन्धन बनेको हुन्थ्यो भनेदेखि तिनै पुँजीपतिहरूको, तिनै उद्योगपतिहरूको होइन, तिनै एक प्रकारका सामन्तीहरूको होइन, हिजोका दिनहरूमा चाहिँ नेपाललाई चाहिँ विखण्डन गर्नुपर्छ भनेर चाहिँ आवाज उठाइराखेका व्यक्तिहरूलाई समानुपातिक उम्मेदवार बनाइन्छ,
ससुरा, आफ्नै ससुरालाई पनि छ।
बनाइन्छ। अनि भन्नुहोस् त, ती चाहिँ रियाले बुढाहरू र यिनीहरूमा के फरक आयो?